राष्ट्रिय मुक्ति क्रान्तिका सहसंयोजक सिएन थारूले गर्नुहुनेछ। त्यसपछि हाम्रो दोस्रो प्रेस वक्तव्य चाहिँ नेपाल मण्डल सोनीको विशेष ब्युरोको तर्फबाट रविन्द्र श्रेष्ठज्यूले गर्नुहुनेछ। अब म यसको सन्दर्भको तपाईँलाई थोरै सन्दर्भ जानकारी गराउँछु, सन्दर्भ जोड्ने प्रयत्न गर्छु। त्यसपछि म आजको वक्ताहरूलाई आफ्नो प्रेस वक्तव्य वाचन गर्न र आफ्नो धारणासहित अन्त्यमा तपाईँहरूको प्रश्न उत्तरको लागि हामी निमन्त्रणा गर्दछौँ। सर्वप्रथम फेरि पनि पत्रकार मित्रहरूलाई नमस्कार छ। हाम्रो प्रेस वक्तव्यलाई, अपिललाई तपाईँको सञ्चार माध्यमबाट हाम्रो अडानहरूलाई, हाम्रा आवाजहरूलाई तपाईँको माध्यमबाट प्रस्फुटित गरिदिनु हुनको लागि तपाईँहरू पाल्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी अहिले एउटा गम्भीर देश एउटा गम्भीर अस्तित्वगत सङ्कटको घडीमा उभिएको छ भनेर हामी राष्ट्रिय मुक्ति क्रान्तिले बारम्बार तपाईँहरू समक्ष दाबी गर्दै आइरहेको छ। नेपालको यो अस्तित्वगत सङ्कट कुनै बहुमतको सरकार नआएको कारणले गर्दा अथवा संसदमा अङ्कगणित नपुगेको कारणले गर्दाखेरि, प्रधानमन्त्रीले निर्णय गर्न नसकेको कारणले गर्दाखेरि भइरहेको छैन। यो एउटा दीर्घकालीय रूपमा नेपालमा देखा परेको सङ्कट जो संसारभरि छ, त्यसमा पनि नेपाल जस्तो साना मुलुकहरूले त्यसको विशेष मारमा खेप्नु परिरहेको छ। त्यो खेप्नु परिरहेको परिवेशमा हामीले राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट अपिल गर्दैछौँ। हामीलाई थाहा छ, कुनै दिन हाम्रा प्रधानमन्त्रीज्यूले बाँकी कुनै राजदूतहरूसँग एक्लै एक्लै छलफल नगर्ने भनेर सबैलाई कालो चस्माभित्र एउटै कोठामा वार्ता गर्न बोलाउनु भएको थियो। आज छुट्टा छुट्टै भारत र चीनकोसँग आज र भोलि अमेरिकाकोसँग छुट्टा छुट्टै वार्ता गरेर उहाँको कालो चस्मा उतार्नुपर्ने अवस्था आइपुगेको अवस्था छ। यो कालो चस्मा उत्रिने गर्ने अवस्था किन सिर्जना भयो भनेर हामीले राष्ट्रिय मुक्ति क्रान्तिले तपाईँलाई निरन्तर रूपमा भन्दै आइरहेको कुरा हो। यो श्री बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको मात्र होइन, दुई तिहाई ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र अस्तित्वगत सङ्कटको कुरा होइन कि यसका विपक्षमा रहेका नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू पनि अहिले अस्तित्वगत सङ्कटको अवस्थामा पुगेको छ। त्यो किन भइरहेको छ भन्ने विषयमा हामीले निरन्तर तपाईँहरूलाई सचेत गराउँदै आइरहेका छौँ र आजको अपिल मार्फत त्यो अस्तित्वगत सङ्कटलाई थप गहिराउने काम भएको छ भर्खरैको सरकारले भन्ने पक्ष भएको हुनाले हामीले तपाईँहरूसँग यो प्रेस विज्ञप्ति मार्फत राष्ट्रिय मुक्ति क्रान्ति तपाईँहरूसँग आउनु परेको छ। किनभने भर्खरै भएको कथित हिन्दू मुस्लिम दङ्गा, सरकारले भनेको कथित हिन्दू मुस्लिम दङ्गाभित्र हिन्दू सम्राट सेनालाई यो राज्यले औपचारिक रूपमा इन्डोर्स गरेको छ। साथीहरू, यो के हो, यो के, यसले कस्ता सङ्केतहरू गरिरहेको छ र यसले देशमा कस्ता सङ्कटहरू थप निम्ताउन सक्छ, यो गम्भीरतालाई हामीले मध्यनजर गरेर राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट एउटा अपिल जारी गर्दैछौँ। पहिलो अपिल। दोस्रो अपिल, नेपाल सरकारको भौतिक योजना मन्त्रालयले सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 जो 2031 थियो त्यसलाई संशोधन गरेर नयाँ विधेयक ल्याउँदैछ 2083। त्यसका केही प्रावधानहरू हाम्रा लागि मात्र होइन, देशका तमाम जनताको लागि आपत्तिजनक छन्। त्यसका केही प्रावधानहरू र त्यसले निम्ताउने परिणामहरू र त्यसको इन्टेन्सन, त्यो गर्नेको निहित स्वार्थ, राज्यको जुन दोहनकारी चरित्र र त्यसको माध्यमबाट जनतालाई जुन तपाईँको दोहन गर्ने मात्र होइन, कंगाल बनाउने प्रावधानको कुनै व्यवस्थाहरू यस्ता छन् जहाँनिर जनताको ले कर तिर्न नसकेमा जनताको जग्गा लिलामी गर्ने र त्यो लिलामीबाट तपाईँको कर के अरे तपाईँको चाहिँ राज्यले पैसा उठाउने सम्मका प्रावधानहरू जुन गरिएको छ, यो हाम्रो लागि आपत्तिजनक छ। यो विकासको नाममा भइरहेको दोहनको निरन्तरता हो भन्ने हाम्रो अडान भएको हुनाले हामीले दोस्रो प्रेस विज्ञप्ति जारी गर्दैछौँ, जसमा राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट विशेष गरिकन स्वनिगः विशेष ब्युरोले, जसले लामो समयदेखि स्वनिगः विशेष ब्युरो आफ्नो धर्म संस्कार संस्कृति माथि विकासले गरिरहेको दोहन र त्यो माध्यमबाट जनतालाई विस्थापन गर्ने नियोजित योजनाको विरुद्ध जो सङ्घर्ष गरिरहेको छ, यहाँका स्वदेशी नेवार राष्ट्र र आज स्वदेशी नेवार राष्ट्रले समग्र देशका स्वदेशी जनताहरू, आदिवासी जनताहरू तथा स्थानीय जनताहरूलाई सचेत गराउन तथा उक्त विधेयकमा भएका आपत्तिजनक विषयहरू तत्काल रूपमा फिर्ता गर्ने होइन भने त्यसको विरुद्धमा सडक सङ्घर्षको कार्यक्रमहरू हामी घोषणा गर्ने अवस्थामा बाध्य भएको कारणले गर्दाखेरि तपाईहरूलाई आज हामीले निमन्त्रणा गरेका छौँ। राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट राष्ट्रिय मुक्ति क्रान्तिका सहसंयोजक सिएन थारूज्यूलाई राष्ट्रिय मुक्ति क्रान्तिको अपिल वाचन गरेर आफ्नो धारणा राखिदिनु हुनको लागि म राष्ट्रिय मुक्ति क्रान्तिका सहसंयोजक सिएन थारूज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
मुक्ति क्रान्ति सफल बनाउन हार्दिक अपिल। 2083 साउन 25, नेपाल सम्बत 1146, दिल्लगा द्वादशी। हाम्रो देश नेपाल बहुराष्ट्रिय राज्य हो। 250 वर्ष अगाडि गोर्खाका राजा पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गर्न सामदाम दण्ड भेद प्रयोग गर्दै विक्रम सम्वत 1825 मा काठमाडौँ उपत्यका विजय गरे। त्यसरी नै अन्य भूगोल पनि गाभेर नेपाल अधिराज्यको रूप ग्रहण गर्दा चरित्रमा भने बहुराष्ट्रिय देखिनु स्वाभाविक ठहर भयो। यही आधुनिक राज्य पहिलो पटक अस्तित्वगत सङ्कटको यो अवस्था झेल्नु परेको छ र महाशक्तिहरूको प्रतिस्पर्धाले नेपाल रण मैदानमा परिणत भएको देखिन्छ। नेपालको सङ्कटको मूल कारण निश्चित मत वा राजनीतिक अस्थिरताको अङ्कगणितमा होइन। यो नेपाली राजनीतिक दलहरूको वैचारिक दिवालियापन, रणनीतिक अज्ञानता र सत्ता केन्द्रित अवसरवादमा देखियो। नेपाली काङ्ग्रेस शीत युद्धकालीन उदार लोकतान्त्रिक भाष्यमै चक्कर लगाइरहे साथै बहुध्रुवीय यथार्थ र साना राज्यको जोखिमबारे न दृष्टि छ न रणनीति। अर्को, कम्युनिस्ट, राष्ट्रवादी, राजतन्त्रवादी शक्तिहरू राष्ट्रवादको नारा घोकेर अवसर हत्याउन उनीहरू बाह्य शक्ति केन्द्रतर्फ झुके। माओवादीले क्रान्तिको नाममा सत्ता हत्याएपछि पुँजीवादी व्यवस्थाको सबैभन्दा आज्ञाकारी अङ्ग बनेर संरचनागत रूपान्तरणको सपना त्याग गरे। राजनीतिक घोटालाबाट सरकार र सत्ता उप वर्चस्व कायम गर्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ भनिने नेतृत्ववर्ग मध्ये गगन थापा, रवि लामिछाने, बालेन्द्र शाह, सुदन गुरुङ आदि जस्ता पात्रहरू विचारविहीन व्यवहारवाद, सामाजिक सञ्जाल केन्द्रित पपुलिजम र क्षणिक आत्मसन्तुष्टिको दोहन गर्दै पुरानै सोच र चिन्तनलाई कथित नयाँ भनेर बेच्न आतुर छन्। यिनीहरूको पश्चिमी साम्राज्यवादीमुखी राजनीतिक अभिमुखीकरणले उनीहरूलाई राष्ट्रिय विकल्प भन्दा बढी विदेशी भूराजनीतिक एसेटको जोखिमपूर्ण भूमिकामा कैद गरेका छन्। सत्ता घोटालाले निम्त्याएको अस्तित्वगत संकट। जेनजी आन्दोलन पश्चात बदलिएको राजनीतिक अवस्थाले यथार्थलाई अझ नाङ्गो रूपमा उदाङ्गो बनाए। आजको सत्ताको कारण जनताको साँचो म्यान्डेट प्रचार गरिए पनि यथार्थमा सत्ता स्वार्थ, अवसरवादी राजनीतिक गठजोड र श्रृङ्खलाबद्ध राजनीतिक घोटालाहरूको मिलीभगतबाट निर्मित छ भन्ने राष्ट्रिय मुक्ति क्रान्तिको ठहर छ। अपारदर्शी र भ्रष्ट र पराधीन सत्ता संरचनाले मात्र वैदेशिक दबाव थेग्न सक्षम छैन। अझै कमजोरी, घोटाला र अनैतिक सम्झौताहरूका कारण यसले राज्यको सार्वभौमिक अस्तित्वलाई दिन प्रतिदिन अझ गहिरो सङ्कटतर्फ धकेलिरहेको छ। एमाले काङ्ग्रेस गठबन्धन सरकार चिनिया रुसी गठबन्धनद्वारा प्रस्तावित वैकल्पिक विश्व व्यवस्थासँग नजिकिने सानो सङ्केत देखाउन साथ व्यापक बाह्य दबाव, आक्रमण र नेतृत्व परिवर्तनको चौतर्फी दुष्चक्र दोहोरिएको तथ्यले यही प्रमाणित गरे कि नेपालको आन्तरिक निर्णय क्षमता अहिले पूर्णतः बाहिरबाट निर्धारण हुने स्थिति बेहोर्दैछ। उपरोक्त राजनीतिक घोटालालाई सरकारमा वर्चस्व कायम गर्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी र स्वार्थ केन्द्रित सत्ता संरचना आजको नेपालमा अस्तित्वगत सङ्कटको प्रत्यक्ष र मुख्य स्रोत हो। यसलाई जोगाइराख्ने जुनसुकै शक्ति, गठबन्धन वा शक्ति व्यक्ति राष्ट्रिय हितको साझेदार नभएर राष्ट्रिय सङ्कटको कारक तत्त्व हो। जेनजी विद्रोहको पराकम्पन। लम्बिँदो सङ्क्रमण कालसँगै देशमा सङ्कटको पुनः उत्पादन हुने गरेको छ। गत भाद्र 23 र 24 गतेको जेनजी विद्रोह र यिनीसँग सम्बन्धित 10 बुँदे सहमति सबै अल्पत्र पारेर फाल्गुन 21 गतेको निर्वाचन पश्चात रासोपा नेतृत्वको सरकार युवाहरूलाई असन्तुष्ट बनाउने काम निरन्तर गर्दै आएका छन्। त्यसैको प्रतिक्रिया स्वरूप हिन्दू मुस्लिम सम्प्रदायको आवरणभित्र शक्ति द्वन्द्व प्रस्फुटीकरण मार्फत 4 जनाको ज्यान गएको छ, 50 जना जति घाइते छन् र 100 भन्दा बढी घर र व्यापारिक केन्द्रहरूमा आगजनी भए। साथै बजारमा कृत्रिम अभाव र जनजीविका दिनानुदिन बिग्रिँदै जानु भनेको सुशासनको सङ्केत होइन, बरु राज्यमा बहुसङ्कट पोलिक्राइसिस थपिँदै गएको पुष्टि हुँदैछ। यही पृष्ठभूमिमा नेपाली जेनजी पुस्ताले आफ्नो भविष्य र समृद्धिको सपना लगायत शिक्षा, स्वास्थ्य, रोजगारी एवं उत्पादन सम्बन्ध तथा राजनीतिक नैतिकताको कसीमा समेत कुनै वास्तविक परिवर्तन नदेखेपछि यो पुस्ता अब अऔपनिवेशिकता र स्वदेशवादी मौलिकता सहितको राष्ट्रिय पुनर्जागरणको खोजीमा छ। यो चेतनालाई राष्ट्रिय मुक्ति क्रान्तिसँग जोडेर नेपालको इतिहासमा सबैभन्दा निर्णायक रूपान्तरणकारी शक्ति बनाउन जरुरी ठहर भयो। होइन भने यो ऊर्जा खेर जाने अथवा बाह्य शक्ति र उपभोक्ता बन्ने संस्कृतिद्वारा सहवरण हुने जोखिम देखिएको छ। आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय मुक्ति क्रान्तिको अपरिहार्यता बढेर गएको छ र यसमार्फत स्पष्ट घोषणा गर्दछौँ कि अबको प्रश्न सुधार, गठबन्धन वा अर्को निर्वाचन होइन, बरु यो अऔपनिवेशिकता र स्वदेशवादी मौलिकता सहितको राष्ट्रिय पुनर्जागरणको प्रश्न हो। साथै नेपाललाई अब निष्क्रिय बफर राज्य होइन, रणनीतिक रूपमा स्वायत्त क्षेत्रीय सहकार्यमा सक्रिय र सभ्यतागत मध्यस्थको हैसियतमा पुनः परिभाषित, पुनः स्थापित गर्नु परेको छ। यी सब सम्भव बनाउन दीर्घकालीन राष्ट्रिय दृष्टि, अटुट आन्तरिक एकता र स्पष्ट रणनीतिक रूपरेखा अनिवार्य ठहर भएको छ। यस मुक्ति परियोजनाले एकैसाथ 4 मोर्चामा लड्न तयार भएको यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। नम्बर 1, बाह्य हस्तक्षेप र भू राजनीतिक अधीनता विरुद्ध। 2, आन्तरिक वर्गीय वर्चस्व र घोटाला केन्द्रित सत्ता स्वार्थ विरुद्ध। 3, परनिर्भर अर्थतन्त्र विरुद्ध। 4, सांस्कृतिक आत्मविस्मृति तथा वैचारिक दासता विरुद्ध। सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, यस ऐतिहासिक घडीमा हामी सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, साँचो स्वदेशवादी शक्ति, जेनजी पुस्ता लगायत आम बुद्धिजीवी, उद्योगपति, व्यापारी एवं पेसाकर्मी सबैमा राष्ट्रिय मुक्ति क्रान्तिमा लामबन्द हुन हार्दिक आह्वान गर्दछौँ। नेपालको अस्तित्वगत संकट गहिरिएर जाने क्रममा छ र अझ नेपाल सरकारले हिन्दू सम्राट सेना लगायत संयुक्त हिन्दू मोर्चासँग औपचारिक वार्ता गरी उनीहरूको मागपत्र संज्ञानमा लिएको घोषणा सगौरव गरिए। नेपाल सरकारको तर्फबाट यो तथ्यलाई हामी पुष्टि गर्न सक्छौँ। जनकपुरको जुन वार्ता भयो त्यो अनुरूप हिन्दू मुस्लिम द्वन्द्वको आवरणमा यी षड्यन्त्र गरिनुको पछाडि एउटै मूल कारण देखिन्छ। महाशक्तिहरू बीचको टकरावले नेपालको भविष्य अब राजनीतिक घोटाला मार्फत निर्मित सरकार र दल केन्द्रित राजनीतिले सुरक्षित गर्न सकेन। अब यस्तो परिवेशमा हामी कसरी अगाडि बढ्ने त भन्दाखेरि तसर्थ सचेत सङ्गठित स्वदेशवादको दार्शनिक जगमा राष्ट्रिय पुनर्जागरणमुखी राष्ट्रिय मुक्ति क्रान्ति मार्फत नै नेपाल आफ्नो आत्मसम्मान, सार्वभौम अस्तित्व, स्वायत्तता र समुन्नत भविष्य जोगाउन सकिनेछ। यसका लागि हामी राष्ट्रिय मुक्ति सेना गठनलाई अपरिहार्य ठहर गर्दै विचार सहितको विकल्प र विकल्प सहितको विद्रोह आवश्यक ठान्यौँ। सेना, मोर्चा, सत्ता र सङ्गठनको बलमा उपरोक्त चारवटै मोर्चा एकसाथ लड्न अभिप्रेरित गर्नु परेको छ। धन्यवाद। यति मैले यो वक्तव्य मार्फत यहाँहरूको बिचमा राखेँ र अर्को पनि प्रेस वक्तव्य यहाँहरूको बिचमा आउनेछ, त्यसपछि हामी प्रश्नोत्तरमा जाउँला। धन्यवाद।